स्वागत छ यहाँहरू सम्पूर्णलाई। डे 4 सम्म चाहिँ हामीले व्यञ्जन वर्ण, स्वर वर्ण, त्यस पछाडि चाहिँ व्यञ्जन वर्ण र स्वर वर्णको मिश्रणबाट कसरी पुरा अक्षर बनाइन्छ भनेर अक्षर संरचना पनि हामीले पढिसकेका छौँ भने आजको डे 5 मा चाहिँ व्यञ्जन वर्ण र स्वर वर्णको मिश्रणबाट एउटा सिङ्गो अक्षर बनाउने तरिका चाहिँ हामी सिक्न जाँदैछौँ है त। हेरौँ। त्यस पछाडि अब कोरियन अक्षर भनेर मैले यहाँ राखेको छु। सुरु यसमा उच्चारण, त्यस पछाडि अर्थ भयो। त्यस पछाडि हामीले मादा सुरुमा पढ्दाखेरि हामीले यो भनेको म आदि म पढेको थियो। अब त्यस पछाडि प्लस आ जोड्यो, आ जोडेको, यसरी आ जोड्दाखेरि मा भयो है। यो मा, त्यस मा, त्यस पछाडि दा पनि त्यही हो, the plus पछाडि आमा जोडिदियो, मा दा भनेको प्रत्येक, ओ दा भनेको आउनु, मरी टाउको, मोजा, यो मोजा टोपी, सादा किन्नु, इमा निधार, नारा देश, सोरी आवाज। यो भनेको हामीले व्यञ्जन वर्ण र स्वर वर्णसँगै मिलाएर बनेको शब्दहरू भयो। त्यस पछाडि यसको उच्चारण सोरी भयो, त्यसको नेपाली अर्थ भनेको यो भयो है। यो ठाउँमा भएको नमा आ जोड्दा ना भयो, त्यस पछाडि इ नाइ उमेर, नाबी पुतली, नामु रुख, मासिदा मासिदा भनेको पिउनु, त्यसपछि खागे भनेको पसल, खोगी मासु, यो मासु भएछ मासु है। त्यस पछाडि थारी खुट्टा, आबजी बुवा, अमनी आमा। जबसम्म हामीले अक्षर संरचना राम्रोसँग पढ्दैन अथवा प्र्याक्टिस गर्दैन तबसम्म यो प्रोनाउन्सिएसनमा चाहिँ अलिकति असहज अथवा अलिकति अप्ठ्यारो पर्न सक्छ। त्यही भएको कारणले गर्दाखेरि अक्षर संरचनालाई चाहिँ विशेष गरी अध्ययन गर्नै पर्ने हुन्छ। त्यस पछाडि मिनिङ आउँछ है। अर्कोमा हेरौँ। छादा सुत्नु, थोसी सहर, उइजा कुर्सी, फोदे बोरा, फोदा हेर्नु, नापुदा खराब, फादा फादा खन्नु, छुदा दिनु, फापुदा व्यस्त हुनु, मोजा टोपी, हादा गर्नु, साझा सिंह, अझे हिजो, हारु दैनिक, नोरे गीत गीत, ख्योसा शिक्षक, शिक्षक ख्योसा अथवा सङसेङनिम पनि भनिन्छ, सदा उभिनु, रादियो रेडियो, सागुवा भनेको स्याउ। यो चाहिँ हामीले व्यञ्जन वर्ण र स्वर वर्णको दुईटा मिलाएर चाहिँ बनाएको कोरियन अक्षर र उच्चारण र त्यसको अर्थहरू है। अब चाहिँ हामीले बिस्तारै बिस्तारै चाहिँ कोरियन अक्षरहरूलाई चाहिँ अब जस्तै यो दुईटा मात्र भयो, कुनै तिनवटा छ, चारवटा आउन सक्ला, एउटा आउन सक्ला, तिनीहरूको प्रोनाउन्सिएसन चाहिँ अक्षर उच्चारण चाहिँ राम्रोसँग पढ्यो भने यिनीहरू पढ्नको लागि चाहिँ एकदम सहज हुन्छ। हस्, आजलाई यति नै।